Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सो आज चाहिँ म केही युनिक भिडियो बनाउन गइरहेको छु। सो आज चाहिँ म रोमानियाको बारेमा केही भिडियोहरू बनाउने छु, जस्तै कि आउँदाखेरि र यहाँ आइसकेपछिको सबै कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैजनालाई चाहिँ मेरो तर्फबाट नमस्ते, म निलेश थापा। हाल चाहिँ म रोमानिया बुखारेस्टमा छु। खास गरी भन्नुपर्दा चाहिँ हामी दुईवटा टपिक्सको बारेमा कुरा गर्नेछु रोमानियामा आइसकेपछिको। सो पहिलो टपिक चाहिँ राम्रो कम्पनीको बारेमा, राम्रो कम्पनीमा आइसकेपछिको। दोस्रो टपिक चाहिँ हामी सप्लायर कम्पनीमा, के सप्लायर कम्पनी भन्ने एउटा कम्पनी हुन्छ। सो दोस्रो टपिक चाहिँ हामी सप्लायर कम्पनीको बारेमा कुरा गर्नेछु। सो यहाँ आइसकेपछि कि मान्छेहरूले कतिसम्मको दुःख झेल्छ, कतिसम्मको कष्ट झेल्छ। रोमानिया रोमानिया भनेर पुरै नेपालमा त रोमानिया राम्रो हो, रोमानिया राम्रो देश हो, राम्रो कमाइ हुन्छ, राम्रो छ भन्ने सबैले सबैले त्यही भन्छ, त्यही रोमानियाकै कुरा आउँछ। यहाँ आइसकेपछिको भोगाइ र दुखाइ चाहिँ अब यहाँ आएको मान्छेले मात्र थाहा छ होइन। यो चाहिँ कस्तो रहेछ रोमानियामा चाहिँ कतिको पैसा कमाउनु रहेछ, त्यो सबै कुराहरू म तपाईँहरूलाई कुरा गर्नेछु होइन। त्यो सबै उसमा चाहिँ म टपिकमा चाहिँ सबै कुराहरू भन्नेछु तपाईँहरूलाई होइन। गाउँघरमा, सहर बजारतिर त रोमानियामा राम्रो कमाउँछ, राम्रो छाप्छ, राम्रो गर्छ, राम्रो कमाइ छ भनेर भन्छ होइन। तर यहाँ आइसकेपछि यथार्थ के हो त, यथार्थ चाहिँ के छ यहाँ आएपछि, यहाँ आएको मान्छेले चाहिँ के भोगिरहेछ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई गर्नेछु होइन। सो बिना समय बर्बाद नगरेर हामी चाहिँ टपिकतिर जाउँ। फर्स्ट चाहिँ राम्रो कम्पनीको कुरा गरौँ होइन। राम्रो कम्पनी चाहिँ कस्तो हुन्छ त, राम्रो कम्पनी आउँदाखेरि, राम्रो कम्पनीमा आइसकेपछि होइन। सो राम्रो कम्पनीमा कुरा गर्दा चाहिँ अब नेपालबाट मान्छेहरू आउँछ, कम्पनीको गाडीले राम्रो रिसिभ गर्छ, राम्रो अकोमोडेसनहरूमा लग्छ होइन। सो अकोमोडेसनमा, राम्रो अकोमोडेसनमा लग्छ। अनि त्योपछि काम पनि अब उनीहरूको राम्रै हुन्छ, 8 घन्टा ड्युटी हुन्छ, अनि स्यालेरी पनि अलि राम्रै नै हुन्छ होइन। त्यही माथि फुड कार्ड पनि फुड कार्डहरू दिन्छ, अनि रुमहरू पनि अलि राम्रै दिन्छ, राम्रो राम्रो अपार्टमेन्टहरू दिन्छ। काम पनि राम्रै हुन्छ। अब उनीहरूको फिक्स टाइम हुन्छ, हप्तामा 2 दिन छुट्टी हुन्छ होइन, 2 दिन छुट्टी हुन्छ। अनि 5 दिन काम, 8 घन्टा ड्युटी। अनि जे होस् राम्रो कम्पनीमा गएको मान्छेले चाहिँ महिनामा 1 लाख चाहिँ कमाउँछ है, नेपाली 1 लाखसम्म कमाउँछ सुरु सुरुमा। अनि बिस्तारै त बढ्दै बढ्दै जान्छ, अब 3000, 3200, 3300 हुन्छ होइन। राम्रो कम्पनीमा फुड कार्ड चाहिँ सरी 3300, 3500 दिन्छ होइन राम्रो कम्पनीमा। 3000 त बेसिक नै हो, अब राम्रै कम्पनी पऱ्यो भने चाहिँ बढाएर चाहिँ बेसिकै दिन्छ, अनि बढाएरै दिन्छ होइन। सो राम्रो कम्पनीमा चाहिँ यस्तो छ फेसिलिटी, जस्तै रुम चाहिँ राम्रो ठाउँमा दिन्छ, अनि खाना केही रासन पानीको लागि फुड कार्डहरू दिन्छ, अनि अब काम पनि ट्याक्क टाइम टु टाइम हुन्छ, राम्रो हुन्छ, काम पनि त्यस्तो गाह्रो हुन्न होइन। सो हामी त्यही सन्दर्भमा सप्लायर कम्पनीको कुरा गर्दाखेरि चाहिँ सप्लायर कम्पनीको कुरा गर्नेछु अब। सो सप्लायर कम्पनीको चाहिँ सुरुमा मान्छे लिन जान्छन् होइन कम्पनीको मान्छेहरू उता एयरपोर्टमा मान्छे आयो भनेर ऊ यति बजी आउँछ भनेर पहिले नै भनेको हुन्छ। अनि त्यो मान्छेहरू लिनको लागि चाहिँ मान्छे यहाँको कम्पनीको मान्छेहरू चाहिँ त्यता जान्छन् होइन। सो गाडी लिएर त्यहाँ जान्छन्। अनि कम्पनीको मान्छेले त्यहाँको सबै जति पनि आएको छ नेपालबाट दिदीबहिनी दाजुभाइहरू होइन, सबैले चाहिँ गाडीमा हाल्छ अनि अकोमोडेसनमा लग्छ कम्पनीको होइन। सो अकोमोडेसन चाहिँ कम्पनीको एउटा भनौँ न 8-10वटा कोठा भएको एउटा ठुलो, 8-10वटा कोठा भएको एउटा ठुलो घर जस्तै हुन्छ होइन। सो त्यहाँ लगेर एउटै रुममा चाहिँ 8 जना, 9 जना, 10 जनासम्म राख्छ होइन। रुम हुन्छ सानो, त्यतिजनालाई राखिदिन्छ। अनि सामानहरू राख्ने ठाउँ हुन्न, लगेजहरू राख्ने ठाउँ हुन्न, अरू केहीहरू यताउति गर्दा ठाउँै हुन्न होइन। अब हेर्दाखेरि गोरु खोटाला जस्तो। अनि यहाँको किचन पनि अब एउटै किचनमा चाहिँ लगभग एउटै किचन हुन्छ होइन, लगभग 50-60 जना चाहिँ खाना बनाउनुपर्छ होइन। अब त्यही माथि त्यो अकोमोडेसनमा बङ्गालीहरू हुन्छ, श्रीलङ्कीहरू हुन्छ, नेपालीहरू हुन्छ, अरू अरू देशकोहरू हुन्छ होइन, यहीँको पनि हुन्छ होइन। सो त्योमा चाहिँ चुल्हा पनि धेरै हुन्न, धेरै भए 4, 5, 6वटा चुल्हा हुन्छ। त्यहीमै चाहिँ त्यही 8 लगभग 60-70 भनौँ न, 60-70 जनाले चाहिँ खाना बनाउँछ, त्यही चुल्हामा खाना बनाउनु पर्छ होइन। सो त्यो अब कसैको ड्युटी ढिलो हुन्छ, कसैको ड्युटी छिटो हुन्छ होइन। कसै कसैको पालै नआए बिचरा खानै नखाएर चलिदिन्छ होइन। सो सप्लायर कम्पनीमा चाहिँ यस्तो छ, डेलिभरी नै हुन्छ म्याक्सिमम्। सप्लायर कम्पनी भनेको डेलिभरी नै हुन्छ होइन, डेलिभरीको कम्पनी नै हुन्छ सप्लायर कम्पनीको। अनि सप्लायर कम्पनीमा पर्ने केटाहरूको म्याक्सिमम् है, सप्लायर कम्पनीमा पर्ने केटाहरूको भिजा चाहिँ कोरियरमै हुन्छ। कोरियर वर्क पर्मिट चाहिँ कोरियर भनेर आउँछ, वर्क पर्मिट है कोरियरमा हुन्छ। अब वेयर हाउसमा, फ्याक्ट्री लाइनमा पनि हुन्छ हुन त, तर म्याक्सिमम् चाहिँ कोरियर हुन्छ होइन। सो कोरियरमा हुन्छ। अनि फेरि त्यहाँदेखि आउँछ, राख्छ, एक दुई दिनपछि कम्पनी बोलाउँछ अफिसमा होइन। अफिसमा सबैजनाहरू जान्छ। त्यहाँ गएर चाहिँ अब डेलिभरी नै गर, अरू काम दिन्न भन्छ कि। कोरियरमा पर्मिट छ भने चाहिँ तेरो पर्मिटै त्यही हो, तैँले त्यही काम गर्नुपर्छ भन्छ। अनि अरूमा भए पनि डेलिभरी नै गर भन्छ होइन सुरुमा। अनि डेलिभरी नै गर भन्छ। डेलिभरी नै अब पुरानो मान्छेहरूसँग बुझ्दाखेरि डेलिभरीको बारेमा अनि अरू कामहरूको बारेमा पुरानो मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ अब डेलिभरी चाहिँ अलि जोखिमै हो भनौँ न, जोखिमै छ। किनभने चाहिँ अब कसले देखेको छ र के हुन्छ पछि होइन। डेलिभरी जोखिम हुन्छ। अरू काममा हेरौँ भने अरू काममा स्यालेरी हुन्न, डेलिभरीमा अलि मेहनत जति गर्यो त्यतिमा पैसा आउँछ होइन। सो धेरै जस्तो साथीहरूले चाहिँ अब नाइ भन्छ कि रिजेक्ट गर्छ कि बरु म रुममा सुत्छु, 4-5 महिना सुत्ता होइन, 4-5 महिना सुत्ताले नि म सुत्छु, तर म डेलिभरी गर्दिनँ भन्छ। धेरै जस्तो साथीहरूले चाहिँ हो म डेलिभरी गर्छु है भन्छ होइन। डेलिभरी गर्ने साथीहरूले चाहिँ म डेलिभरी गर्छु भनेर सोध्छ होइन। सो अब नेपालमा चाहिँ अब 9 लाख रुपियाँ कम्पनीले, 9 9.5 लाख रुपियाँ कम्पनीले तिर्दिन्छ। अनि अब अरू बाह्य खर्च गर्दा गर्दै 12-13 लाख रुपियाँ हुन्छ। अनि यहाँ आउनसम्मको त्यही 12-13 लाख रुपियाँ खर्च हुन्छ होइन। अनि यहाँ आएपछि चाहिँ अब डेलिभरीमा काम गऱ्यो भने अलि महिनाको त्यही 4000 3000 चाहिँ म्याक्स जसले पनि बनाउँदो रहेछ है। डेलिभरीमा चाहिँ पैसा छ, छैन भनेदेखि डेलिभरीमा चाहिँ पैसा छ होइन। अनि वेयर हाउसमा फ्याक्ट्री लाइनमा चाहिँ तपाईँको बेसिक भनेको चाहिँ 2400, 2200 2400 होइन। बेसिक भनेको चाहिँ 2200 2400 हुन्छ। कम्पनीले काटेर 2200 2400 चाहिँ अब काम गर्ने मान्छेको हातमा दिन्छ होइन। 2200 पनि हुन्छ कसैको, 2400 पनि हुन्छ होइन, 2600 हुन्छ कसैको होइन। सो खाना त्यसैमा खानुपर्छ होइन। अब स्यालेरी त्यति नै हुन्छ। धेरै जस्तो साथीहरूले सोध्छ म यो कामभन्दा म डेलिभरी गर्छु भनेर सोध्छ होइन। अनि धेरै जस्तोले गर्छ पनि, बिच बाटोमा छोड्छ, म सक्दिनँ भनेर बिच बाटोमा छोड्छ होइन। धेरै जस्तोले गर्छ नि गर्छ कि म गर्छु भनेर आउँछ, तर बिच बाटोमा रोक्छ। मै पनि मेरो साथीहरू हामी 14-15 जना आएको होइन। सबैजनाले नाइ भनेको होइन, डेलिभरी गर्दिनँ भनेको होइन। डेलिभरी गर्दिनँ भनेको चाहिँ त्यही 6-7 जनाहरू होला होइन। सो डेलिभरी गर्छु भनेर चाहिँ 8-9 जना हामी उठेको थियो। 8-9 जनामा चाहिँ सबैले एक एक हप्ता गऱ्यो, तर डेलिभरीमा चाहिँ मैले मात्र हो गरेको होइन। डेलिभरी काम मैले अहिले पनि गरिरहेको छु। उनीहरू चाहिँ बिचरा कहीँ छ, कोही कहीँ छ, कोही कहीँ छ। अब कसैले चाहिँ ड्युटी नभएर त्यत्तिकै सुतिरहेछ रुममा होइन। कसैले चाहिँ अब काम गरिरहेछ होइन, अब फेरि डेलिभरी गर्छु भन्छ, यहाँ आउँछु भन्छ कसैले चाहिँ। सो यस्तो हुन्छ क्या नराम्रो कम्पनीमा, यतिसम्म झेल्नुपर्छ। अब यस्तो कि 5 महिना, 4 महिना, 3 महिना कुनै कुनै कुनैले त बस्छ कि, कुनै कुनैहरूले चाहिँ कामै मिल्दैन। मैले खुद देखेको 3 महिनासम्म बिचरा बसेर गएको, घरबाट पैसा मगाएर खानुपर्छ, यस्तो अवस्था आउँछ। घरबाट चाहिँ पैसा पठाए यहाँ मागेर फेरि 12 लाख रुपियाँको त्यो अलगै छ, 12-13 लाखको अलगै छ। घरबाट फेरि पैसाहरू यहाँ मगाएर त्यही पैसाले खानुपर्छ होइन, त्यसरी झेल्नुपर्छ होइन। यहाँको दुःखहरू कसैले आएको नआएको मान्छेलाई त थाहा छैन, आएपछि मात्र भोग्छ होइन। सप्लाई कम्पनीमा परेपछि 2-3 हप्तापछि काममा लगाउँछु भन्छ होइन, 2-3 हप्ता बित्छ, फेरि अझै बित्छ, एक हप्ता रोक भन्छ, अर्को हप्ता रोक भन्छ, गर्दा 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 गर्दै महिनाहरू बितेको थाहा हुन्न होइन। अनि लास्टमा टिआरसी सिआरसीको डेटहरू आउँछ, त्यो बनाउँछ होइन। अनि बल्ल त्यो बनाइसकेपछि कसै साथीहरूले चाहिँ रोमानिया नै छोडिदिन्छ कि, इलिगल भइदिन्छ, अरू देश गएर इलिगल भएर बसिदिन्छ। त्यस्तो अवस्थामा इलिगल भएर बसिदिन्छ होइन। सो धेरै जस्तोले चाहिँ अब ठिक छ भनेर गर्छ कि म रिलिज 1 वर्षसम्म गर्छु, म रिलिज लगेर चाहिँ राम्रो कम्पनीमा गर्छु भनेर गर्छ कि होइन। सप्लायर कम्पनीको चाहिँ यस्तो छ है साथीहरू, यतिसम्म हुन्छ होइन। आउँदाखेरि चाहिँ अलि ध्यान दिएर आउनु होला, रोमानिया रोमानिया भनेर राम्रो छ यताउति भनेर सबै राम्रो हुन्न। सो दलियाहरूको कुरा चाहिँ राम्रोसँग नसुन्नु होला, अलि आफू हुनु होला होइन, आफू चाहिँ अलि सचेत हुनु होला भन्न चाहन्छु होइन। सो सप्लाई कम्पनीमा परेपछि त तपाईँहरूकै जसले नि पाउँछ कि दुःख, जसले नि पाउँछ। राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ गर्छ है, काम पनि टाइममा लगाइदिन्छ र सबै कुराहरू टाइममै हुन्छ होइन। कम्पनीले हेर्छ सबै कुराहरू, पे गर्छ कम्पनीले। सप्लाई कम्पनीमा पऱ्यो भने चाहिँ हेर्दैन कि उसले केही पनि हेर्दैन। जस्तै डेलिभरी काममा पनि बाइचान्स कहीँ लड्यो भने, कहीँ तपाईँको केही चोटपटक लाग्यो भने होइन, कम्पनीले पैसा काट्छ क्या, हप्ताकै पैसा दिनुपर्छ नि त, कम्पनीले पैसा काट्छ क्या, पैसा काट्छ। अनि छुट्टी दियो भने पनि उसलाई चाहिँ मेडिकल रिपोर्ट चाहिने अरे कि, अस्पतालको रिपोर्ट चाहिने अरे। अब हामीहरूसँग अस्पतालको रिपोर्ट बनाउनुले त्यत्रो पैसा हुन्न, यहाँ गयो भने चाहिँ फेरि अब सरकारी हस्पिटलहरू चाहिँ अलि फ्री नै छ, तर मेडिसन तपाईँको मेडिसन चाहिँ यति महँगो छ नि, युरोमा आउँछ कि मेडिसनहरू। त्यही कारणले अब जान अब पैसा हुन्न होइन, त्यही माथि त्यत्रो ऋणको चिन्ता हुन्छ, अनि मेडिसन लिनु चाहिँ जान्न कि कहीँ धेरै जस्तो साथीहरू चाहिँ जान्न। अनि त्यस्तो भन्छ। अब कसै कसै त डेन्जरै लड्छ होइन, लडेपछि अब कम्पनीले हेर्दैन, उसलाई केही मतलब छैन, उसँग पैसासँग मात्र कारोबार छ, मान्छे मरोस् बाँचोस् उसलाई मतलब छैन, त्यस्तो गरेर हेर्छ साथीहरू होइन। सो सबैजना सचेत हुनु होला होइन। रोमानिया आएपछि रोमानिया भन्दै हुरुकफुरुक नहुनु होला, अलि बुझेर अलि राम्रोसँग गरेर आउनु होला। धेरै जस्तो नेपालीहरू अहिले चाहिँ रोमानियातिर नै आउनु भएको छ, रोमानियातिर आउने प्लानमै हुनुहुन्छ अझै होइन। सो त्यत्तिकै पैसा त्यत्तिकै नफाल्नु होला होइन, म त्यही भन्न चाहन्छु होइन। सो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, म अरू अरू टपिकमा पनि म बनाउने छु होइन। सो सबैजना चाहिँ साथ सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते, बाई बाई।